यता हिरोइन आज यिनलाई एउटा केटी लिएर आउनुपर्छ हो कि होइन?
अँ हो साथ।
ल्याउनुपर्छ यता हेरेर। यो हाम्रो सानाबाको घरमा अनि यता बजे हुनुहुन्छ सानाबाको mummy. Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आज म हजुरको माझमा यस्तो खतरा भिडियो राख्नेवाला छु, हेरेर अवश्य पनि साथ दिनुहोला। र आजको मेरो भिडियो भनेको यो मामा घरमा देउली छ, कुल पूजै हो नि, देउली कुल पूजा छ। सो त्यहाँ जाँदैछु आज म मामा घरमा, अनि त्यहाँको दृश्य के कस्तो हुन्छ सबै म हजुरको माझमा देखाउनेछु। अवश्य पनि हेरेर साथ सपोर्ट दिनु होला र नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला भन्दै आज अब यहाँबाट म जाँदैछु। ल यो घर छोडेर जाँदैछु है आजको दिनलाई। ल बस्नु है, अब ल बहिनी बस, ल ल बाई। ल अब यहाँबाट हिँड्यो साथीहरू, अब घरबाटै हिँडिसक्यो भनेपछि लगभग 2 घन्टामा पुगिन्छ। यो मल्लरानी गाउँपालिका 2 मोरबुङमा यो देवली को देवली छ, देउली देवली नै सरी देउली छ। भाइ र बुहारी गइसकेका छन् भने म पनि अब हिँडिसकेँ यहाँबाट। यो प्युठानमा पर्छ साथीहरू, यो कुल पूजा, मामा घरको कुल पूजा छ। सो त्यहाँ कुल पूजामा अब हामी जाँदैछौँ र त्यहाँको माहौल होइन, त्यहाँको के कस्तो हुन्छ सम्पूर्ण दृश्यहरू म हजुरको माझमा अवश्य पनि राख्नेछु। र यहाँबाट म हिँडिसकेको छु दर्शकबिनहरू। यो अर्घाखाँचीबाट प्युठानमा जानुपर्ने हुन्छ है, मल्लरानी 2 मरुभुङमा एकदमै मेला हुँदैछ, सबै म राख्नेछु। र हामी अब यसरी भाग्दै जाँदैछौँ। अब भोलिको त खसी बोकेको मासु खानुपर्छ नि गाइज, त्यही भएर आज पेट एकदमै खाली बनाएर हिँडेको छ। देख्न सक्नुहुन्छ है, यता अगाडि भाइबहिनी हिँडिसकेका छन्, एकदम खुसियाली छन्। मामा घर जान पाउँदा, मामा घरको मेला हेर्न कतिको एक्साइटेड अन्जु
एकदम एक्साइटेड। लाउनु है देउलीको राम हेर्न भरे
भाइ, कति खुसी छस्?
हजुर एकदम खुसी, आराम हेर्न जान लागि हो, टक्क त्यही हो।
देख्न सक्नुहुन्छ अहिलेको दृश्य पनि यस्तो राम्रो छ। चिसो छ साथीहरू, चिसोमा चाहिँ एकदमै सबैजना बच्नु होला। अब जहाँ नेपालको जुनसुकै कुनामा भए तापनि नेपालमा एकदमै जाडो बढिरहेको छ भने चिसोको पनि एकदमै ख्याल राख्नु होला। स्वास्थ्य नै सबभन्दा ठुलो कुरो हो, स्वास्थ्य नै धन भने जस्तै त्यो स्वास्थ्य छ सबै चिज छ, छैन केही पनि छैन साथीहरू। अब भनेको हामी मेलातिर हिँड्यो, यस्तो झकास हुन्छ है। ल के कस्तो हुन्छ उहाँको नाचगान सबै म राख्नेछु। अब हामी चाहिँ हिँड्यो, बोकेको मासु खान हिँड्यो गाइज।
के थाहा आयो भनिदिनु।
फाइनली दर्शकबिनहरू, अहिले भनेको यो छेडापोखरी प्युठान र अर्घाखाँचीको यो सङ्गम स्थल छेडा पोखरीमा आइसकेका छौँ साथीहरूलाई। देख्न सक्नुहुन्छ यहाँको दृश्य भनेको यस्तो छ अहिले यति बेलाको, यस्तो झकास छ, देख्न सक्नुहुन्छ।
दामी छ दामी।
बवाल छ, बवाल देखिरहेको छ यता। ओ उता अङ्कलले काम गरिरहनु भएको छ सर। यता देख्न सक्नुहुन्छ यो पुरै अर्घाखाँची भनेपछि अहिले म यो एसी डाँडामा आएको छु, देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी ओ वहाँनिर जानुपर्ने हुन्छ साथीहरू, ओ त्यहाँनिर यहाँबाट देखिन्न, देख्न सक्नुहुन्छ यहाँ यस्तो व्यवस्थित भएको छ भने ओ वहाँनिर चाहिँ जानुपर्ने हुन्छ है साथीहरू। लगभग 2 घन्टा जति लाग्छ यहाँबाट जानको लागि। हेरेर एकदमै साथ सपोर्ट दिनुहोस् है। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ प्रतीक्षालय है। यहाँ यो हिउँद मासमा चाहिँ एकदमै यो हावा खानको लागि एकदमै राम्रो छ। यति बेला भने एकदमै जाडो हुन्छ, त्यति बेस्ट हुँदैन। यो भनेको चैत वैशाखतिर एकदमै बेस्ट हुन्छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। यो भनेको प्युठान र अर्घाखाँचीको सिमानामा। Hello hello hello, hi hi. ल केटा देखिन त देखिन्न गर मान्छे हो नि त, आवाज भयो नि यस्तो। यो ठाउँ छ है त। यो भनेको एकदमै राम्रो ठाउँ, यो एसी डाँडो भनेर पनि चिनिन्छ है साथी। ल देख्न सक्नुहुन्छ दर्शक बिनार, यो चाहिँ छेडा पोखरीमा रहेको यो हाम्रो फुपाजुको घर, दीपक बैजाली यो घर हो।
फुजै घर फुपूको
यतापट्टि यस्तो यो के छ, यो पिपलको बोट छ। अनि यो वर्षको एकचोटि यो तिजमा चाहिँ एकदमै भव्य मेला लाग्छ गाइज यहाँनिर। अनि यता हाम्रो भान्जी।
नमस्ते सबैजनालाई भन्ने क्या, ठिकै छ।
अनि के छ अलि हल्ली चल्ली? अनि कहाँ जाँदै हो आज?
हामी के भन्ने मलाई थाहा छैन कि मरुङ।
मरुभुङमा जाने हो? ए मरुभुङको मेला हेर्न जाने होइन, मामा घर जाने है।
हजुर हजुर,
ल अनि एकदमै खुसी, ल ल ह्याप्पी, ल मामा भान्जी, ल ह्याप्पी दसैँ अब आउँछ, ह्याप्पी डे आजको।
ह्याप्पी ह्याप्पी दसैँ भन्ने क्या आज।
ल ल मरुङबाट एउटा केटी लिएर आउनुपर्छ गाइज।
त्यसलाई
ल हिरोइन आज यिनलाई एउटा केटी लिएर आउनुपर्छ हो कि होइन?
अँ हो, साँच्चै ल्याउ ल्याउ के ल।
ल्याउनु पर्छ यता हेरेर, क्यामेरा हेरेर खतरा केटी हुने बुलेट। ल सब केटाहरू हरिभरि भएन, मै मात्र गरिब भएँ। ल यस्तो छ है दर्शकले। हेलो कता जाँदै गाइज? हामी कता जाँदै हो?
मोरङ जाँदै
मरुङ जाँदै हो। ल एकदमै रमाइलो।
दुलै ल्याउन जाँदै दुलै।
ल कति 4जना 5जना 6जना 6जना भयो है हामी।
अझै पनि ए ल
ल
ए
ल हामी 6जना। ल जाउँ। हाई गरम त भनेको। ल एसी डाँडामा है, एसी डाँडामा हाई हाई।
ल ल हाई हाई
ल सबैजनालाई हेलो गाइज, हामी अहिले यो बक्सीपानीको यो तेर्सो बाटोमा लाग्दैछौँ भने अब मेरा पछाडि देख्नुहुन्छ ताती छन्, एकदम त्यो के को ताती जस्तो छ होइन।
जानु जानु।
सो उनीहरूलाई मैले अब कहाँ जाँदै हुनुहुन्छ भनेर मेरो अब यो पछाडिको ग्याङलाई चाहिँ सोध्न गइरहेको छु।
स्टार ग्याङ हो कि।
अब ल म अब यहाँबाट सोध्दैछु है त गाइज, ल हेरेर एकदमै हेर्नु होला, इन्जोय। अनि भान्जी ल कता जाँदै हामी?
नमस्ते, आज चाहिँ हामी मरुङमानी डाँडामा जाँदैछौँ, किनकि त्यहाँ चाहिँ हाम्रो के रहेको छ अरे, देउली छ, देउली स्पेसल देउली छ होइन।
देउली छ।
त्यहाँ सबैजना आइदिनु पर्यो के, हाम्रो भलकलाई सपोर्ट गरिदिनु पर्यो। ल अब उता जाने
ओके ओके ल अब पालै पालो।
भन्नु के माइज नसर
ल कहाँ जाँदै हो हामी?
हेलो गाइस, हामी चाहिँ मरुङ देउली राम हेर्न जान लागेको।
ओके केटी चाहिँ लिएर आउनु पर्छ है, केटी यता।
खासमा कुरो त मामालाई केटी खोज्न जान लागेको, खासमा चाहिँ उनलाई बुढी खोज्दैन जान लागेको होइन।
हामी सबै जन्ती हो, हामी सबै जन्ती, हामी सबै जन्ती।
ओके त्यहाँ जन्ती जो हामी
दुला ऊ त्यो पछाडि, दुला दुला
बाना मात्रै हो राम हेर्ने त।
दुला दुईटा दुला।
दुला कहाँ जाँदै, कता जाँदै भन्छु?
दुलाको भाइ आज
हामी मावलाको देउली हेर्न जानु लाग्यो। ल सबैजना आउनु है
ए ल ल
सपोर्ट गरिदिनु हाम्रो मामाको च्यानललाई भन्नु।
देउलीको राम हेर्न, मासु खान आउनुहोस्। सबैजनाले निम्तो छ। ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल स्पेसल दुला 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 दुला, यो दुलाको भाइ।
दुलाको भाइ
हामी सबै जन्ती।
ए जन्ती हो
जन्ती
ल यता आज
ल, स्पेसल छ आज ल।
ल भन् के भन् के भन् के ल
बवाल हुन्छ। ल ल कहाँ जाँदै केटा?
भएको
ल कता जाँदै?
ल कहानी भन्
ल मरुङ देउली हेर्न जाँदैछौँ हामी होइन।
ए अनि त्यो गननी बोका त खाइन्छ नि।
स्पेसलको आज खाइन्छ, एकदम खाइन्छ ल।
ल ल खान पर्छ है।
अनि ल
ल ल साथीहरू अलिकति हल्का रमाइलो जस्तो पनि भयो होला सायद।
ल ल ल ल
अब गाउँघरमा यस्तै हो, अर्ग्यानिक बलक भनेको यस्तै हो हाम्रो। अब त्यति नम्रो भए पनि बाटो भनेको हाम्रो
बाटो कताबाट जाने थाहा भएन, थुकी सुकी गरेर
लिउ चस्मा लिउ त, म खतरा भनिदिन्छु कि।
यही हो।
ल है,
यस्तै छ गाइज। ल हामी अब ल ल बनाउँदैछु
ल यता देखाउनु गर। हेलो गाइस, सबैजनाले हाम्रो मामाको युट्युब च्यानल है सब्सक्राइब गरिदिनु पर्यो के।
होइन उपल्लो सायदतिर हामी हिँडिरहेको मान्छे होला र कहाँ तल्लो र मलाई
हामी चाहिँ यो के भन्छ यो तेर्सो बाटोमा आइरहेका छौँ। यो तेर्सो बाटोको चाहिँ खासै मलाई नाम थाहा भएन।
त यो हाम्रो बोक्सी पानीको तेर्सो बाटो हो भनौँ क्या।
बक्सीबानीको तेर्सो बाटोमा छौँ हामी चाहिँ।
हामी अहिले मल्लरानी 2 मा छौँ होइन, प्युठानतिर छौँ भन।
सबैजनाले हाम्रो मामाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गर्न नबिर्सिनु।
अनि पेजतिर पनि हाजिर हौँ है, पेजतिर वेद घरती मगर,
के छ अरे उसमा फेरि
पेजमा वेद घरती मगर
पेजमा बेज घर बेद होइन बेद घरती मगर रहेको छ है गाइज। तर सबैले सपोर्ट गरिदिनु पर्यो कि हाम्रो मामाले भाइरल बनिदिनु पर्यो।
भाइरल भएपछि म पनि यस्तो हुन्थ्यो कि।
मामा भाइरल भयो भने त भान्जी त यसै भाइरल हो कि हामी त फेरि।
ल गाइज अब हामी चाहिँ मावली घरतिर अब देउली खान जाँदैछौँ।
हाम्रो चाहिँ माइजू माइजू यता हेर्नु न, माइजू फेरि लास्टै शर्माउनु भइरहेछ क्या यहाँनिर है।
माइतीलाई नदेखाउ ल। ए लाजैले भुतुक्कै हेऱ्यो न।
हामी
तेर्छु।
अनि कस्तो धौ भयो कि मैले त छोप।
मामालाई दिनुहोस् के।
ल हार मामाले छोप्नु चाहिँ अब
अस्ति नि आमा यति अगाडि कुकुरले बाटो छेकेर हामी यहाँ माथि गएको।
ओके गाइज, हामी आज एकदमै खुसी हर्ष उल्लासको साथ हामी यो अहिले मल्लरानी प्युठान यो 2 मा छौँ। देख्न सक्नुहुन्छ हामी अर्घाखाँचीबाट आएको प्युठानमा धेरै टाढा। आज हामी मामा घरतिर जाँदैछौँ।
होइन
आज देवली छ, देउली छ आज जागन, भोलि मेडो, भोलि त बोकेको मासु खाइन्छ, टन्न पुरा पेट फुट्ने गरी खाइन्छ
किन के भन्नु, किन के भन्नु,
गनाउने पकेको मासु होइन
गाइज। ल तपाईँहरूले यसो हेरेर साथ दिनु होला।
साथ दिनु होला,
अनि यता यी हाम्रो कान्छी भान्जी फुपूको छोरी हो होइन, एकदमै।
सबैजना सपोर्ट गर्नु पर्यो है गाइजहरू।
ल भान्जीले भने जस्तो फुल सपोर्ट गर्नु पर्यो। त्यही हो, अब अरू त के भनौँ र, हामी त अब यस्तै हो, खासै बोल्न आउँदैन गाउँले, अब पाखे हो हामी त।
के भन्न सकिन्छ र पाखीहरू
के गर्ने, पहाडिया मान्छे हो, खासै बोल्न आउँदैन गाइज। त्यही हो, हेरेर एकदमै साथ सपोर्ट दिनुहोस् होइन।
अरू जस्तो नाक लगाएर बोल्न आउनु
अरे हामीले पनि सक्दो आफ्नो प्रयास त गरिरहेका छौँ होइन, एकदमै दिन खोजिरहेका छौँ होइन, एकदमै एकदमै कन्टेन्ट दिन खोजिरहेका छौँ गाउँहरूको, एकदमै अर्ग्यानिक के, यो बनावटी होइन, हाम्रो एकदम नेचुरल भिडियो बनाएको छौँ गाइज। हेरेर एकदम साथ सपोर्ट दिनुहोस् होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो त्यो अब रात परिसक्यो, अहिले हामी यो थामाको भिड देख्न सक्नुहुन्छ। यो साँझ पख खिचेको दृश्य हो भने उतापट्टि मरुभुङ भने यो देख्न सक्नुहुन्छ यो थामाको भिड तल।
हो यस्तो हो के
तर ऊ भयो त्यो लाइट भयो
राम्रो। मेरोमा चाहिँ त्यस्तो गरे
त्यसमा लाइट हुन्छ कर, त्यो भएर लिन्छ कर होइन, यसलाई चाहिँ सपोर्ट चाहिन्छ कि लाइट। अलि नजिक आऊ त ओ भाइ, अलि नजिक आएर 6:30 बजीतिर आएको थियौँ। अनि ठिक छ नि, को को आइयो? हामी हेलो सर, अलि राम्रो खिच्नु पऱ्यो है, राम्रो खिच्नु पऱ्यो।
हामी यतातिर भलगर यतातिर हुनुहुन्छ भने चलिया छ हो के?
आएर हुनुहुन्छ नि कतिखेर? बल्ल आउँदै हो। हो र,
अरू के छ त हालखबर?
बस ठिक छ।
यो लाइटले डिस्टर्ब गर्छ यार।
योलाई मेरो फेरि त्यो लाइट बोलेन नि हुँदैन फेरि मलाई।
हो र?
हजुर त्यो पुरै उता देखाइरहेछ हुन्न देखाउनु त, तर
हान्या छ फेरि है?
तपाईँको राम्रो आउँछ कर, मेरो फेरि लाइट चाहिन्छ कि एउटा नाइट भिजन हान्ने भन्नुभयो कि।
होइन।
फाइनली भनेको हामी यो मावला आइसकेको छौँ र आजको यो मेडोको दिन हो। सो आजको के कस्तो हुन्छ सम्पूर्ण दृश्यहरू म राख्ने छु है त। सुरु गर्दैछौँ आजको यात्रा के कस्तो हुन्छ। अनि यता छ, यता सानोबा हुनुहुन्छ। अब हामी चाहिँ यता माथितिर कुडुलतिर होइन, कुडुलतिर जान्छौँ हामी सानाबाहरूकोतिर। मैले त बरु अलि किन पानी लिएको जान्छु, पहिला पानी दिन्छु।
एउटै रहेछ क्या।
ल फाइनली दर्शकबिनहरू, आज हामी अब यो यहाँको देउली, यो राहुहरूको देउली अनि पुनहरूको एकैचोटि जुधेको छ। योभन्दा पनि विशेष त म सानोवाला अझ भन्न चाहन्छु। ल सानोमा
अब हामी चाहिँ यति बोका लगाएर जाँदैछौँ। आज पुण्य हाम्रो राउ मगरहरूको पुन मगरहरूको पनि आज नै हो। अब त्यही नै हो। अब आजबाट चाहिँ हाम्रो देउली पनि समाप्त हुन्छ।
अरू केही भन्नु छ भने भन्नुहोस् अलि विस्तृत रूपमा।
अरू अब त्यही नै हो,
मलाई भन्दा नि हजुरलाई थाहा छ होइन यताको।
भन्नुपर्ने कुरा त्यही नै हो खासमा। आजबाट चाहिँ समापन हुन्छ देउली, त्यति नै हो।
दर्शकबिनहरू अब हामी यहाँ जाँदैछौँ गौरतिर होइन, अब हामी गौरतिर जाँदैछौँ। अब त्यहाँको दृश्यहरू पनि के कस्तो हुन्छ अनि देख्न सक्नुहुन्छ। यता पाठाहरू पनि एकदमै खुसी हुँदै जाँदैछन्। आज यिनीहरूको पूजा भनेपछि अब यो परम्परागत रूपमा चलिआएको एउटा रीतिलाई पनि मान्नुपर्ने नै हुन्छ। सो त्यसैको आधारमा आज यो मरभुङ, यो मल्लरानी 2 मरभुङमा रहेको यो पुन र राहुहरूको देउली एकैचोटि परेको हुँदा म चाहिँ अहिले यो सानाहरूको देउलीतिर जाँदैछु, गौरतिर जाँदैछु र त्यहाँको माहौल के कस्तो हुन्छ अवश्य पनि म हजुरलाई देखाउनेछु। र एकदम खुसी भइरहेछ होइन, उफ्री उफ्री पडाक र बुडुक। यता बजाएर पनि देखाउनु पर्यो, यता बजै ल यस्तो छ है, यो हिन्दू परम्परा अनुसार यस्तै हो, चालचलन यस्तै हुन्छ। कुनै पनि धर्मप्रति यो हाम्रो भिडियोले कुनै पनि असर गर्ने छैन अवश्य पनि। ल ठ्याक्कै अहिले हामी यो मल्लरानी 2 मरबुङमा छौँ है। आजको हाम्रो यो ब्लग स्पेसल भनेको मावली घर र मेरो सानो घर पनि यतै पर्छ मरबुङमा। हामी आज भनेको माउली देउलीमा र सानाको देउलीमा म चाहिँ सहभागी छु आज। आजको दृश्य भनेको आजको ब्लग सबै यतै प्युठानतिरबाट नै हुनेछ है त। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ देख्न सक्नुहुन्छ कोट है त। यो राउबन्धुहरूको कोट चाहिँ देख्न सक्नुहुन्छ। यो मन्दिरमा आइसक्यो भने चाहिँ यहाँ त के हामी चाहिँ गौरातिर जाँदैछौँ है गाइस। बिहानी पखको मेरो यस्तो रहेछ यहाँनिर चाहिँ। यहाँको दृश्य भनेको यस्तो छ। यहाँ चाहिँ पोखरी रहेछ, देख्न सक्नुहुन्छ यहाँको यस्तो चट्ट। ल फाइनली दर्शकबिनहरू हामी यो गौरामा आइसकेको छौँ र म अब यहाँ देखाउँछु, देख्न सक्नुहुन्छ यताको यो दृश्य, मारपाठाहरू पनि देख्न सक्नुहुन्छ यहाँ यतापट्टिको
म साइलो
यसो है त।
तपाईँ साइलो ल हाल्नुहोस् न।
अनि ल यहाँनिर चाहिँ धामीहरूको नाच भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ राउँ बन्धुहरूको आजको कूल पूजा हुँदैछ। दर्शकबिनहरू म हजुरलाई देखाइरहेको छु है।
मैले त कहाँको डमी आएछ भनिरहेको थिएँ। मैले चोरेको कि केटाहरूलाई अनि मजा गरेको म चोरेको म यतातिर गर्नु भन्ने के।
होइन टेकमान बाजे होइन र, त्यो नाच्ने टेकमान बाजे होइन र, ए धामी हुनुहुँदो रहेछ होइन। हाम्रो बाबा भएको र यहाँ बाबा बाजे 14जना हुनुहुँदैछ नि त यहाँनिर, यहाँ 14जना।
नजिकबाट धेरै झिक्ने यो यस्तो बुढी हल्लाए पनि के त्यो खासै फरकै पर्दैन, छिटो घुम्दैन क्या। देख्न सक्नुहुन्छ मारपाटाहरू पनि ठुला ठुला देख्न सक्नुहुन्छ। यो आज यो राहुँ बन्धुहरूको कूल पूजा पनि समापन हुँदैछ। देख्न सक्नुहुन्छ गौरामा अहिले भव्य देख्न सक्नुहुन्छ। यहाँ देवी देवतालाई यहाँ नचाइरहनु भएको पनि दृश्य हजुरले अवश्य पनि देख्न सक्नुहुन्छ। यता बाजा पनि अनि यता झ्याली देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो राहुहरूको आज यो देउली प्रोग्राम पनि समापन हुँदैछ। पुन्नुको हो यो होइन। देख्न सक्नुहुन्छ यता वहाँनिर गौरो छ भने यतापट्टि देख्न सक्नुहुन्छ यो पाठाहरू बाँधिएको छ भने उता माथितिर यो पूजापाठ पनि भइरहेको छ। यता देख्न सक्नुहुन्छ यता भनेको यिनी दुईटा बोकाहरू चाहिँ एकदमै फाइटिङ गरिरहेको छ है साथीहरू। ल सक्यो हो, देख्न सक्नुहुन्छ दर्शकबिनहरू अहिले यति बेला भनेको यो बोकाहरूलाई मनाउने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यता धामीहरू पनि एकदमै काम गर्नुभएको छ भने यो बोका पाठाहरूलाई मनाउने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। हजुर, सम्झनाको लागि भिडियो बनाउँदैछु मैले।
एकान्तमा लैजाऊ, भिड गर्नु।
ल यता बोका मनाउँदै हुनुहुन्छ है दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। एकदम अहिले देख्न सक्नुहुन्छ त्यति भिडभाड नभए पनि सानोतिनो भिडभाड चाहिँ देख्न सक्नुहुन्छ। यता यो उता सानाले समाइराख्नु भएको छ बोको होइन, यसलाई अब मनाउने क्रम जारी छ भने यता हजुर भिडियो त आज फेरि यता सम्झनाको लागि यता आएको छु के। हजुर केही भन्नु छ भने भन्नुहोस् दुई चार शब्दहरू। यो सम्बन्ध खासै थाहा भएन। बाजे होइन हजुर ए क्यामेरामा
अलग अलग गराउनु है,
ल ल हुन्छ हुन्छ हस्।
भोट एउटा मान्छ, अर्को एकछिन यता आज यसरी हाल्दै थियो यता।
ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू अहिले यो बोका पाठाहरूलाई मनाउने कार्यक्रम सुरु हुँदैछ।
पानी हाल्ने मान्छे हलाएर मान्ने होइन यार, दिमाग खाने दुःख मात्र
ल
कान कानमा हान्नु न बल्ल मान्छ।
हातै दुखिसक्यो हान्दा हान्दै।
ल के यसलाई अलग्गै लाने मान्ला हो नि त।
ल ल ल यसरी हुँदैछ है त।
लाउने मान्दैन, अलग्गै गर हो त्यहाँ।
होइन
राज गुन्डा
हेलो हेलो दर्शकबिनहरू देख्न सक्नुहुन्छ के भारी बोकेछ होला जस्तो लाग्छ यता। यो चाहिँ हामीले अघि लगेको यो बोके हामीले अहिले पूजा गरेर फर्किँदैछौँ यो कोटबाट। दर्शकहरू देख्न सक्नुहुन्छ यो ब्रिटिस आर्मी इन्डियन आर्मी बन्न नसके पनि आज मौका संजोगले गर्दाखेरि लगभग आर्मी जतिको ट्रेनिङ भइरहेको छ। देख्न सक्नुहुन्छ यता साथमा यता हुनुहुन्छ भने म यता छु। अनि पछाडि ब्याकग्राउन्डमा आउँदै हुनुहुन्छ सानाहरू भने यता देख्न सक्नुहुन्छ। यस्तो पहाडमा बसिसकेपछि देख्न सक्नुहुन्छ दर्शकबिनहरू यस्तो भारी काम पनि गर्नुपर्ने हुन्छ। अनि पहाडमा बस्नुको मजा पनि एकदमै मजा हुन्छ, भिन्नै हुन्छ। देख्न सक्नुहुन्छ एकदमै अर्ग्यानिक टाइपको भिडियो पनि आउँछ। अनि के भन्न चाहनुहुन्छ ल, कस्तो लागिरहेछ तपाईँलाई आज भारी बोक्न पाउँदा
के भन्ने, दामी दामी लागिरहेछ एकदम।
हो है? ल अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्ने अब, भिडियो लाइक कमेन्ट सेयर दाजुको बढाइदिन पर्यो एकदम, सब्सक्राइब एकदम धेरैभन्दा धेरै
हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई एकदमै सब्सक्राइब हान्नु पऱ्यो होइन? ल यस्तै भिडियो हेर्नको लागि साथ सपोर्ट गर्नु पर्यो साथीहरू।
होला। हजुर
यस्तै हो गाउँघर। आज यो हामी यो प्युठानको मल्लरानी 2 र राउको यो कूल पूजा अथवा देउली थियो।
देउली
सो आज यो राउहरूको पूजाबाट हामीले अहिले यो बोकाहरू काटिसकेपछि देख्न सक्नुहुन्छ पछाडि एकदम भरिया तरिकाले बोकेर आइरहेको छौँ भने देख्न सक्नुहुन्छ। आजको यो भिडियो कस्तो लाग्छ म हजुरको माझमा फुटेजहरू राखेको छु। अवश्य पनि राम्रो लाग्ला नलाग्ला, तर जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र आजको यस्तै यस्तै ब्लग अझै रोमाञ्चक रोमाञ्चक ब्लगहरू आउँदैछ, हेरेर एकदमै साथ सपोर्ट अनि भिडियोलाई एउटा सेयर पनि गर्नुहोस् है त, कन्जुसाइ नगरिकन। बाँकी
टक्क लाएर कस्तो अनुभव भइरहेछ देउलीको पाठाको आन्द्रा बनाउँदा।
एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो छ फेरि। ल छिटो छिटो राम्रोसँग धुनु है।
हाम्रो काम भइरहेछ बुढाबुढीको।
अनि हुन्छ है, हामीले आज मावलाको देउलीको बोका पोलिदिनु हुन्छ हाम्रो दाइले। ल बोका पोल्दा कस्तो अनुभव भइरहेछ दाइ?
मलाई एकदमै खुसी लागिरहेछ, एक्साइटेड छु म आफ्नो माउलीको यो बोके बनाउन पाउँदा र यहाँको यो परम्परामा चलिआएको रीतिरिवाज अनुसारको यहाँको अब यो नाच्ने धामीहरूको नाचहरू यिनीहरू यहाँको सबै चिज राम्रो लाग्यो। अनि धेरै खुसी छु म आज यो माउलीहरूको यो खोसी पोल्न पाउँदा, खोसी अथवा खोसी भन्न आउँछ, यो बोके पोल्दा धेरै खुसी छु, आनन्द छु, एकदम राम्रो छ। ल के छ अन्ध्रावली?
ठिक छ।
ठिक छ नि? आज हामी कहाँ छौँ
मावला मरुङ के भन्छ यहाँ
अनि कस्तो लागिरहेको छ यो आन्द्रा बनाउँदाको अनुभव कस्तो लाग्यो?
एकदम राम्रो। आउनु है खाना गाइज, निम्तो छ चुले निम्तो सबैजनालाई। खसे चाहिँ
च्याक्क लाएर खोसी भन्न आउँछ मलाई बोकेलाई। ल यता
हो भने यता टिफिन नखाने, बिहा दिनु पठाएको भने मन्दिरको च्याप्पै हो।
हजुर
भात खाम अब माथि हो कि फर्स्ट हो नि त? भोक लाग्यो, हिजो पनि नखाएको नि, अब तिमीलाई भोक लाग्यो होला। पाएको।
चाहिँ माउली देशको यो मामा घरको यो सानामाको ल दुवै अब हामी चाहिँ यहाँनिर भेटघाट भइयो। यति खतरा छ कुरा डेन्जर हान्ला जस्तो यहाँ ल यस्तो छ।
तलबाट पनि आयो केटा। कस्तो थियो तल?
ए तर त के हो भने बोकाले मान्दै मान्ने एक घन्टा लाग्यो उडाले।
त्यस्तै हो, सबै मन आएन र एकचोटि।
एक घन्टा गर्ने।
ल यसरी हाम्रो कार्यक्रम हुँदैछ है। ल हाम्रो अब जुङ्गा यो आज माउली देशमा आएको यति त हुनै पर्यो काम गर्दाखेरि। अनि यस्तै छ, देख्न सक्नुहुन्छ है। यो माथितिरको लगभग भइसक्यो भने अब अर्कोतिर यो माउलीतिरको अब हुँदैछ है त। ल बल्ल आएको छ दर्शकबिनहरू। अब हामीले चाहिँ नास्ता गर्दैछौँ है। ल माउली देशमा नास्ता गर्दैछौँ। के भन्न चाहन्छौ? के कस्तो दुःख कष्ट भयो, कस्तो भयो?
के भन्ने, दामी भयो नि त,
दामी भयो। अनि खाना कस्तो छ?
मिठो
मिठो छ। अनि यहाँको मेला, यहाँको संस्कृति कस्तो लाग्यो?
राम्रो रहेछ,
राम्रो लाग्यो?
ठिकै लाग्यो।
ल अनि यता ल भाइ, तिमीलाई कस्तो लाग्यो खाना? फर्स्ट अफ अल दामी छ।
दामी छ,
अनि यहाँको मेलाहरू के कस्तो लाग्यो?
दामी थियो, राम्रो थियो।
माउली गाउँको राम्रो लाग्यो नि? अनि भान्जी कस्तो लाग्यो?
के बबाल लाग्यो,
राम्रो लाग्यो? ल अरू केही भन्नु छ भने भनिहाल है, केही छुटेछ भने। खाना कस्तो छ? राम्रो छ नि?
एकदम मिठो।
ल अनि अन्जु कस्तो लागिरहेछ?
हजुर एकदम रमाइलो राम्रो लाउनु चाहिँ गाइस खाना हामीले बनाएर रेडी पार्यौँ। पहिला हामीले त्यसपछि तपाईँहरूले।
ल भाइ त्यही हो।
ल म त्यही हो।
ल हामीले अब नास्ता गर्दैछौँ अहिले हल्का, किन भन्दा अब काम पनि गरेर गरिसकेपछि अलिकति खानु पनि पर्यो होइन। यो हाम्रो यो मल्लरानी प्युठानको मल्लरानी गाउँपालिका 2 मोरबुङमा यो पुनको र यो राउको एकैचोटि परेको हुनाले यो देउली यो मारपाटाहरू पनि दुई ठाउँको थियो। सो अहिले एक ठाउँको बनाइसक्यो, राउतिरको बनाइयो भने अब पुनतिरको बनाउनु छ दर्शकबिनहरू। अहिले हामीले नास्ता खाँदैछौँ है त। अनि यता यस्तो छ माउली गाउँ मेरो, देख्न सक्नुहुन्छ यस्तो छ खानाको लागि खानाहरू।
भोकेर खान सुरु गर्ने हो। ल आबेर खानु
ल अनि आमै यता हुनुहुन्छ है, आमाले पनि खाना लाउनु भएको छ। मेरो भाग चाहिँ उता छ, म उता जाँदैछु। अनि हल्का यता क्यामेरिङ गर्न आएको। यस्तो छ है। ल खानुहोस् है। ल म पनि खान्छु। ल ल म पनि नास्ता गर्छु साथीहरू, त्यसपछि अब जोड्दै राखौँला है त। ल सानो नि खानु।
खान्छु कि
यो त बस्छु कामै नगर्ने।
खान खाउको
गाइज ल हामीले यता
म त कस्तो भोक
मासु पनि खाइयो है त। ल यो बोकेको मासु देउलीको यो कुल पूजाको मासु ल खाइयो है।
भोक त लागिरहेको लाग्छ, अहिले नि भोक लागिरहेको, तर खाने मनै लागेन।
ल देख्न सक्नुहुन्छ। ल अहिले राम्रोसँग पाठ पूर्जाहरू निकाल्ने है साथी केटा हो।
यहाँ मुन्तिर पनि दुईवटा छ पाठा, यहाँ मुन्तिर पनि दुईवटा।
साँधेर खाने हो। औसा यतिकन
के गरेर साँडेर काँचै
बोको कटिङ पनि भइसक्यो, काटेर भ्याइयो। ल अब अन्तिम चरणमा पुर्याउँदैछ भाइले।
तिनवटा चारवटा पिस गर्दै हँसिन हुन्छ त्यो हँसिन।
मामा घरतिर छौँ। अब यता पनि सबै परिपाटी हुँदैछ। भनेपछि कहिले हो त पाक्ने भनेको यो मासु? यहाँ मान्छेलाई खाना बेर भइसक्यो।
पाक्छ अब। ए भुट्ने गरेको पहिला
ल यता मरमसलाहरू यसलाई कट्नेलाई भुट्नु पर्छ, दह्रो बनाउनु पर्छ। ल यता भान्सामा अन्जु अनि यता सानीमा हुनुहुन्छ।
भान्सामा यहाँ कति
अलि मिठो मिठो बनाउने पाहुनालाई, फेरि पाहुना पोल्किन पर्यो, चम्किन भएन, त्यही आफै विचार गर्नु होला।
खाँदाखेरि औँला क्रक्क ठोकु न ल।
यता चाहिँ यो माउली घर, यतै
ए यहाँ यस्तो यस्तो खाएर पाहुना पोल्किन्छ, के अरे चम्किन्छन् रै।
चम्किन भएन त्यही हो, अब अरू त खासै थाहा भएन। यस्तो छ दृश्य यतापट्टिको। अनि आज हामी यो माउली घरमा देउली मान्न आएको, देउली पनि खाएर भ्याइयो साथीहरू। यस्तो छ। अनि यो प्युठानको मल्लरानी गाउँपालिका 2 मोरबुङमा भएको देख्न सक्नुहुन्छ। यता माउली घरतिर छौँ है त साथीहरू, देख्न सक्नुहुन्छ यहाँको दृश्य भनेको यस्तो छ।
के गर्नुपर्छ हामीले गर्छौँ भने के भन्नुहोस् त, के गर्नुपर्ने हो? पहिले काट्यो।
फाइनली दर्शकबिनहरू, हाम्रो यो माउली गाउँमा यो हाम्रो सानाबा को र माउलाको दुईवटा यो राहुँ र पुनको देउली एकैचोटि भएको थियो दर्शकबिनहरू। र यो देउलीलाई पनि हामीले समापन गरिसकेका छौँ, खाएर पनि भ्याइसकेका छौँ। साथीहरू देख्न सक्नुहुन्छ, मैले सबै फुटेजहरू राखेको छु, हेरेर अवश्य पनि साथ सपोर्ट दिनुहोला। र भाइले काट्ने काम गरिरहेको छ भने देख्न सक्नुहुन्छ है। यस्तो छ हाम्रो माउली घर प्लस यो यस्तो छ यहाँनिर। किन भन्दा म भन्दा अब उमेरले कान्छो भए पनि व्यवहारिकता र जाने बुझेकोमा धेरै तपाईँ यसमा अब्बल हुनुहुन्छ। ल केही दुई चार शब्दहरू यो छोराको ब्लगबाट पनि जाओस्।
अब यो हाम्रो नेपाली गाउँघरको अर्ग्यानिक भ्लग हो।
यता है सानो अलि राम्रो आउँदैछ।
हाम्रो यो नेपालको गाउँघरको अर्ग्यानिक भ्लग हो। अब यो फेरि मदिराको प्रचार प्रसार गर्न खोजेको होइन, कहिलेकाहीँ इन्जोयको लागि खाउँ दसैँ तिहार अलि देउलीमा भनेर मात्रै हो। यो पनि एक्स्ट्रा तपाईँहरूलाई मसालेदार लागोस् भनेर गर्न खोजेको हो। यसमा अन्यथा नलिनु होला, खाएर त्यस्तो फेरि अनैतिक कार्यहरूमा संलग्न हुने जस्तो गर्नुहुन्न। कहिलेकाहीँ इन्जोयको रूपमा चाहिँ खाँदा केही हुँदैन।
धन्यवाद। अनि नमस्ते नमस्ते बहिनी ज्वाइँको पनि उपस्थिति, भर्खरै इन्ट्री भयो।
बस्नु बस्नु, उतै गएर बस, उतै सासुले हुनुहुन्छ।
अनि सानोमा अरू केही सुधार्नु पर्ने मेरोमा
सुधार्नु पर्ने केही त्यस्तो देखिएन होइन, राम्रै गर्दै जानुपर्छ।
होइन, भन्नुहोस्, सुधार्नु पर्ने कुरा केही मेरो छैन भने मैले होइन आफ्नो गरेको गल्तीको सुधार्ने मौका पाउँछु, हजुरहरूले कमेन्ट गरिदिनु भयो भने।
छैन होइन होइन, अब जति जे जस्तो हुँदै आएको छ त्यसमा अझै पनि एक्स्ट्रा चाहिँ अझै कोसिसहरू गर्दै जाँदा अझै राम्रो हुँदै जाला जस्तो मलाई चाहिँ लाग्छ।
हजुर
धन्यवाद छ।
ल आज फाइनली गाइज हामी भनेको यो सानाबाको घरमा चाहिँ यो हाम्रो कुल पूजा थियो, हाम्रो भन्दा पनि सानाबाको घरमा। अनि हामी हिजो आएको गाइज, आज चाहिँ हाम्रो पूर्णिमा आज समापन पनि भइसक्यो। त्यसैमा आज हामी चाहिँ रमाइलो गर्दैछौँ। यो हल्का हामीले यो औषधि खाँदैछौँ, यसलाई अन्यथा नलिनु। एउटा यो सानाबाले भनिसक्नु भएको छ, एउटा मसलेदार जस्तो अरू केही बनाऊ भिडियोमा अलिकति मान्छेलाई हेर्ने एउटा अट्र्याक्टिभ टाइपको बनाऊ भिडियो भनेर, यो प्रचार प्रचारको लागि होइन, एउटा हाम्रो मनोरञ्जनको लागि मात्र हजुरलाई चाहिँ यो सानो क्लिप देखाएका छौँ। सानाबा हुनुहुन्छ अनि यता चाहिँ म छु होइन र। अब चाहिँ हामीले यसरी पिउँदैछौँ है त हामीले औषधिलाई। ल सानाबा, ल लगाइ यो पिउनु पाउँदा एकदमै खुसी हुँदो रहेछ, एउटा मनमा पनि भनौँ एउटा छुट्टै किसिमको आनन्द आउँदो रहेछ। सो यसलाई अन्यथा नलिनु होला। यसरी चाहिँ हामीले पिउँदैछौँ है त। अनि सानाबा अरू मलाई त्यस्तो क्वेसन गर्न त आउँदैन मलाई, तपाईँलाई जे मनमा लाग्छ त्यही।
ल भर्खरै पिउँदैछौँ,
हजुर
बाह्रसिङ्गे भन्ने बियर पिउँदैछौँ, त्यही नै हो। होइन, मदिराको प्रचार प्रसार गरेको जस्तो हुन्छ, त्यस्तो होइन।
हजुर
र यसको बारेमा धेरै नबोलौँ भन्दै अहिले चाहिँ यतिमै बिट मारौँ।
हजुर हजुर हस्। ल उता सानीमा त पुरा बिजी हो आज त, बिजी हुनै पर्यो घरको मान्छे। ल दर्शकहरू ल सुरुप्प औषधि। अब हाम्रो सानाबाको त गुणगान किन गरौँ, एकदमै राम्रो मान्छे।
हो अहिले सिसा गिलास
अब साइनोमा मेरो सानाबा पर्नुहुन्छ उहाँ, एकदमै उहाँ हरेक क्षेत्रमा अब्बलै हुनुहुन्छ, उहाँलाई हरेक चिजको नलेज छ दर्शकहरू।
तेरो मेरो हो
उहाँले अब केही समय अगाडि मिडियामा पनि काम गरेको मान्छे हुनुहुन्छ उहाँ भनेको। त्यसैले के कस्तो लाग्छ उहाँबाट चाहिँ केही धेरै कुराहरू सिक्नुपर्ने जस्तो लाग्छ मलाई।
मिडिया भने कलाकार हुनुहुन्छ
किन भन्दा उहाँको लागि त म एउटा
अब त्यो
खान्दे
थोरै तिलको गेडा जति पनि केही मैले सिकेको छैन।
बस क्या
सो तर पनि म आफ्नो जस्तो छ आफ्नो कला आफ्नो होइन क्षमता जस्तो त्यस्तै म पर्फर्मेन्स हजुरलाई देखाउँदै आइरहेको छु र हजुरले माया पनि गरिदिनु भएको छ। तर योभन्दा पनि धेरै माया सपोर्ट चाहियो गाइज। कहिले कसै इङ्ग्लिस पनि ठोकिन्छ है, अब अन्यथा नलिनु होला।
खानु है यता खानु यता कुरा गर्नु
यता हाम्रो टिम छ एकदमै। ल अहिले तिनजना भाइहरू पनि यसमा हाम्रो ग्याङमा, ग्याङभन्दा पनि त्यस्तो अन्यथा नलिनु, हाम्रो यो टिममा चाहिँ सहभागी भइसकेका छन्। सो देख्न सक्नुहुन्छ यसरी हामीले चाहिँ अहिले यो शीतनको रूपमा मासुलाई लिएको छ भने यो पेय पदार्थमा चाहिँ देख्न सक्नुहुन्छ यो औषधि लिइरहेको छौँ।
खान लागेको छौँ।
ल यसरी चाहिँ हामीले रमाइलो गर्दैछौँ। आजको हाम्रो यो पूर्णिमाको दिन यो कुल पूजा थियो हाम्रो सानाबा प्लस यो
खोइ त त्यो तर ऊ काटेन र।
लक्कड हो कि
हाम्रो बजै आमैहरूको यो राहुँ र पुनको एकैचोटि यो देउली परेको हुनाले सो सबै चिज हामीले मिक्स खाइरहेको छौँ आज है त। एकदमै यो दृश्य भनेको प्युठानको मल्लरानी 2 होइन सानोमा 2 मोरबुङमा रहेको छ दर्शकबिनहरू। ल है यस्तो रमाइलो भइरहेको छ।
एक चम्मच हाल्थ्यो
ल
पिरै भएन होइन।
पिरो भयो नि
सुरुप तिमीले धेरै खान्छौ त्यही भएर
मलाई पिरो ठिकै छ
सेवारो खा भनेपछि नाइ भन्ने चलन छैन है गाइज मबाट, तर एकचोटि चाहिँ खान्न चाहिँ भन्छु फेरि स्योर, दुईचोटि सोधेपछि फेरि नाइ भन्दिनँ।
नाइ भन्दैन।
सबभन्दा बुढो फेरि म हो नि, आफै विचार गर्नु होला। ल फाइनली साथीहरू, ल यहाँनिर चाहिँ इन्ट्री गर्नुभन्दा पहिला मेन गेटमा केरा रहेछ। अब केराको इन्ट्री गर्नुको साथसाथै अब हामी यो सानाबाको घरतिर आउँदैछौँ, पुगिसकेको छौँ। देख्न सक्नुहुन्छ यता पछाडि हाम्रो पाहुनाहरू धेरै हुनुहुन्छ। अब यो फाइनली हामी चाहिँ यो सानाबाको घरतिर उपस्थित भइसक्यौँ।
अन्त खाना लागेछ नि त।
ल खाना खानु पर्यो, हामी त खानासाना खाएर पुरा फिट भएर हिँडेको है।
ल ठिक छ, हुनुपर्छ।
ल फाइनली दर्शकबिनहरू हामी चाहिँ यो सानाबाको घरतिर।
यता नानीलाई देखाउँ त छोरीलाई।
ल हेलो हाई, के छ?
आइ भन भ्लग बनाएको।
आजभोलिको बच्चा त धेरै टाढा हुन्छन् कर
टिकटकमा त कसैले सक्दैन, सर्ट भिडियो एडिटिङमा त कसैले सक्दैन।
एकदम। ल धेरै मान्छे भएर होला, ठिक छ। ल हामी चाहिँ फाइनली ल सानो घरतिर आइपुगेको छौँ है गाइज।
ठ्याक्कै थाली बोकेर बाहिर बस्नु भयो त।
ल देख्न सक्नुहुन्छ यस्तै यस्तै अर्ग्यानिक गाउँघरे टाइपको भिडियो हेर्न मन छ भने मलाई फलो गर्न सक्नुहुन्छ है त। ल ल ल फाइनली दर्शकबिनहरू हामी अहिले यो हाम्रो सानाबाको घरमा, अनि यता बजै हुनुहुन्छ सानाबाको मम्मी। यता आज हामीले यो पाहुना पर्न आएको छौँ। देख्न सक्नुहुन्छ यस्तै छ गाउँघरमा खानपिनको व्यवस्था। यो एउटा देउलीको अवसरले गर्दा भेटघाट कार्यक्रम पनि भयो। अनि यता यस्तै छ है साथीहरू। ल यस्तो छ सानाबाको घरतिर। अब चाहिँ हामी सानामा त
सानो देखाउनु पर्छ, सानो
सम्झना हुन्छ।
सम्झना हुन्छ, यो हाम्रो विशेष गरी सम्झनाको लागि बनाएको भिडियो नै हो। अब अलिकति दर्शकबिनले पनि देख्नुहुनेछ। ल है त सबैजना खुसी हो?
एकदम खुसी हो।
एकदम खुसी।
ल दुखी चाहिँ हुनु भएन है यता माउली घरमा आएपछि।
पाउन पर्न आएस् न दुखी हुने नि त।
ल ल होइन घर जाँदा
अब घर जाँदाखेरि रात पर्छ कि भन्ने अलिकति पिर लाग्यो।
हो त यो
ठिकै छ, केही छैन, छजना छौँ, केही टेन्सनै भएन।
छैन त्यो पिर त है।
त्यो अलिकति केही लोटिन्छ कि भन्ने एउटा समस्या हो, त्यो हो, नत्र भने केही हुँदैन।
बत्तीमा लाइट साइट सबै त
अब हिँडिरहेको बाटो हो, हिँडिन्छ। ल है, ल छिटो छिटो गरौँ।
बल के भन्न चाहनुहुन्छ भन्नु पो हजुरलाई।
अब मलाई के छ नि, अब मान्छे हुन्न, अब त्यस्तो हामी त बोल्ने मान्छे थाहा हुँदैन। अन्त यो बचेको घरमा आइएछ, सानाबाको जन्म, यो जन्म घर हो। दर्शकबिनहरू देख्न सक्नुहुन्छ एउटा यो पर्वले गर्दाखेरि भेट्ने एउटा मौका मिल्यो सबैसँग, एकदमै यही नै हो खुसी। अब हाम्रो खुसीको पल भनेको नि अब बल्ल ठुलो हुन्छ यस्तो छ। हेलो फाइनली दर्शकबिनहरू आज हामी चाहिँ यस्तो रोमान्टिक मोडमा छौँ भनेपछि देख्न सक्नुहुन्छ। अहिले हामी हाम्रो मेरो साथमा सानोबा हुनुहुन्छ, यता अब अरू त सबै मभन्दा मुनिकै मान्छे हुन्, अलि मान्यजन भनेको हाम्रो सानोबा हुनुहुन्छ। स्पेसल्ली देख्न सक्नुहुन्छ आज यो सानोबाहरूको यहाँनिर यो देउली थियो। देउलीमा आज हामीले चाहिँ एकदमै रमाइलो गरिरहेको छौँ अर्ग्यानिक तरिकाले, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सबै ह्याप्पी मोडमै छौँ भन्नुपर्छ। अहिले हामी यता साइडमा घरतिर जाँदैछौँ, यता निम्तो मान्नको लागि। सो यस्तै छ गाउँघरमा रमाइलो यसरी हुँदैछ। ल है त हेरेर साथ दिनुहोस्, अब धेरै त बोल्न आउँदैन। ल यस्तो छ है त।
त्यही कुरा मैले कतिपल्ट भनिसकेँ।
ल केही भन्न चाहनुहुन्छ सानोबा?
अनि के पनि भन्न चाहन्न अहिले, ठिकै छ।
ल
निम्तो खान जाँदैछौँ र मङ्सिरको देउलीको,
हजुर हजुर
अहिले आउँदा भन्नुहुन्छ
त्यही नै हो। रमाइलो छ आफन्ती भेटघाट, धेरै वर्षपछिको यस्तो जमघट भएको छ। यो यस्तो जमघटको लागि धेरै वर्ष चाहिँ हामीले प्रतीक्षा गर्नुपर्छ, त्यही हो।
हजुर हजुर।
त्यही नै हो।
ल सबैसँग भेटघाट कार्यक्रम भइरहेको छ, खुसीको दिन हो यो भनेको। अब मौका एउटा समयले मिलाएको यो मौकै भनौँ। सो यस्तै छ सानाबासँग एकदमै धेरै सालपछि भेटघाट हुन पाउँदा एकदमै खुसी छु म। त्यही हो साथीहरू, हेरेर एकदमै साथ सपोर्ट माया देखाइदिनु होला। यस्तै यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि प्रायः जसो म आफ्नै बनावटी भन्दा पनि रियालिटी देखाउन खोजिरहेको छु। यस्तै हो, हेरेर साथ सपोर्ट माया देखाइदिनु होला भन्न चाहन्छु। लास्टमा के भन्न चाहनुहुन्छ सानोमा?
ल ठिकै छ। अब यो भिडियो हेरेर अब यो फेसबुक मार्फत आएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला, लाइक फलो गर्न नभुल्नु होला। अब युट्युबबाट आयो भने तपाईँले सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई अन गर्न नभुल्नु होला अनि नयाँ आउने भिडियोहरूलाई माया गरेर हेरिदिनु होला, किनभने यो गाउँघरको अर्ग्यानिक भ्लग हो। त्यही भएर अझै नयाँ भिडियो थप हौसलाको लागि पनि तपाईँहरूले यति चाहिँ माया र साथ सपोर्ट देखाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद
ल, मभन्दा पनि मेरो सानामा बोलिसक्नु भएको छ, हजुरले अब बुझ्न सक्नुहुन्छ। किन भन्दा मभन्दा पनि एक स्टेप अगाडि तपाईँहरू एकदम हेर्ने दर्शकहरू एकदमै अब चलाकी हुनुहुन्छ। हजुरहरूले साथ सपोर्ट र हौसला दिनुभयो भने योभन्दा पनि राम्रो कन्टेन्ट ल्याउन सकिनेछ। तर हजुरको एकदमै साथ सपोर्टको खाँचो छ है त साथीहरू। ल हेर्दै राख्नुहोस्, हजुरलाई म पल पलको यो ब्लग चाहिँ राख्दै राख्नेछु है त। ल अहिले बिदा
साथीहरू, नमस्कार। यति बेला हामी मल्लरानी गाउँपालिका वार्ड नम्बर 2 मरभुङ्ग कुडुले भन्ने ठाउँमा यो देउलीको निम्तो खाने क्रममा पाहुनाहरू लिएर आएका छौँ हामीहरू। रमाइलो छ आज। र यति बेला पुरानो याद आयो, हाम्रो गाउँघरमा कुनै बेला बाबुबाजेको पालामा जङ्गलमा गएर चिउरीको बिजुला टिपेर त्यसको एउटा वनस्पति घिउ बनाएर पनि खाने चलन थियो। अहिले त प्रशस्तै तेलहरू छ बजारमा, सोयाबिन अथवा तोरीको तेलहरू पाइन्छ, तर त्यति बेला त्यस्तो थिएन। त्यति बेला हामीले वनस्पति घिउ स्वास्थ्यको लागि त्यति 100% राम्रो होइन भन्ने पनि गरिन्छ, तर त्यति बेला एउटा अनिकालको समयमा हामीले खायौँ, घिउ तेल पनि निकालेर खायौँ। त्यो मेसिन भनेको यो हो, यो सबै ह्यान्डमेड हो, यो हातबाटै तयार गरिएको हो, यो कलाकर्मीहरूले यो बनाउनु भएको हो। अब यो अहिले त अब तपाईँलाई यो मेसिन चलाएर देखाउन सक्ने क्षमता भन्दा पनि अवस्था छैन, किनभने दुई चारजना मान्छेले मिलेर यो चलाउनु पर्छ। यो अब यहाँ भुइँमा छ अहिले, यो माथि हुन्छ। अनि यस्तो घुमाएपछि यहाँ तपाईँको चिउरी भन्ने प्राय गाउँघरका जङ्गलहरूमा देख्ने साथीहरूलाई थाहा छ, बजारका साथीहरूलाई थाहा नभए पनि। अनि यहाँ चिउरीको बिजुला राखेपछि यस्तो पेल्दै जाँदा यसलाई, अनि चिउरीको बिजुलालाई तताएर पहिला पिसेर अनि योमा राखेर, यो मेसिनमा राखेर यस्तो घुमाउँदै जाँदाखेरि यहाँ पिसिँदै गएपछि अनि यहाँबाट चाहिँ तपाईँको चिउरीको तेल अहिले पनि देख्न सक्नुहुन्छ। यहाँ सेतो घिउ छ, यो तेल यहाँ आउँछ। अनि तपाईँले त्यो एउटा सब्जी तरकारीमा राखेर चाहिँ खान सक्नुहुन्छ। यति नै हो यो जानकारी। यो हाम्रो परम्परागत पुरानो मेसिन कोल भन्छौँ हामीले, यसको लागि थियो। धन्यवाद छ, नमस्कार।
हानिदिउँ। ल हामी अहिले कुडुले फाँटमा छौँ भनेर भने अलिकति फेरि बनावटी भयो। कुडुले गाउँमा छौँ है त। यस्तो ल हेर्नुहोस्, गाउँघरमा यस्तो घरहरू पनि देख्न सकिन्छ।
कति राम्रो आकर्षक रूपमा यस्तो चाहिँ फुलहरू रोप्नु भएको छ कि सजावटको लागि हो।
हजुर
राम्रो, धेरै मेहनत गर्नु होला यसको लागि।
हजुर
यो केरा हो कि होइन? केरा हो।
हजुर के र हो, सबै लगभग गाउँमा त अर्ग्यानिकै हुन्छ, त्यस्तो खासै मिसावट।
अब लगभग हामी गन्तव्यमा पुगिसकेका छौँ, जहाँनिर हामी पाहुना पर्नको लागि जाँदैछौँ। यो अन्त सहर बजारमा बस्दाखेरि यो डाँडा काँडा यस्तो बारी भन्ने हुन्छ नि, तर यहाँ सबै कुरा विशुद्ध अर्ग्यानिक छ।
हजुर
यहाँ बारीमा लगाइएका खेतीपातीदेखि लिएर हावा पानी सबै कुरा विशुद्ध अर्ग्यानिक छ। तपाईँको यो सहर बजारमा चाहिँ हावापानी पनि अशुद्ध भन्नाले अशुद्धै नभने पनि त्यो 100% चाहिँ शुद्ध हुँदैन, तर यहाँ त्यस्तो होइन, एकदमै एकदमै राम्रो छ। यहाँ उकालोमा हिँड्दाखेरि फिजिकल पनि हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। तपाईँलाई यदि ब्लड प्रेसर हाई अनि कोलेस्ट्रोलको समस्या छ, सुगरको समस्या छ भने यसरी मर्निङ वाक गर्छ नि बजारमा मान्छेहरू, यसरी चाहिँ एक्सर्साइज गर्दा पनि राम्रो भयो। अब गाउँघरमा त्यो गर्न पर्दैन भन्नुको कारणले यो यत्रो धेरै उकालो हिँडेर आइयो, सबै फिजिकल भइसक्यो के। ल अब घर हामी गन्तव्यमा आइपुग्यो।
दिदीको घरमा, सानामाको सानिमाको दिदीको घरमा, यो सानामा पर्छ हाम्रो सानोले। फाइनली हामी यहाँनिर आइसकेको छौँ। दर्शकहरू देख्न सक्नुहुन्छ यस्तो छ है सानिमाको घर।
बजी आए पाहुना लिएर आउँछ।
ल सानी हामी त आयौँ। ल सानिमा घरतिर आइयो ल आज। दर्शकहरू देख्न सक्नुहुन्छ यस्तो छ।
गाउँघरको दृश्य भनेको यस्तो रमाइलो छ, एकदम रोमाञ्चक छ है त।
त्यो रातभरि नसुतेको।
ल यस्तो छ है, अर्ग्यानिक भ्यू टावर भनेर भन्न सकिन्छ। ल यसलाई सानाबाले केही व्याख्या विश्लेषण गरिदिनुहोस्।
यो हाम्रो गाउँको एउटा उच्च पहाडी भूभागमा रहेको यो थामाको डाँडा भन्छन्। योभन्दा माथि गएपछि एउटा ठुलो मगर बस्ती छ। मगर बस्ती धेरै टोलहरू हुनुहुन्छ त्यहाँ, केही प्राय ब्राह्मण समुदायका पनि केही घरहरू समुदाय हुनुहुन्छ। त्यही हो, यहाँबाट घाँस पनि काट्नुहुन्छ यो गाउँघरमा, यस्तै हो। तर त्यहाँ हामीहरू सजिलोमा बसेको मान्छेहरूको लागि अलमोस्ट अलिक गाह्रो हुन्छ त्यहाँनिर। यदि लड्यो भने चाहिँ लगभग हाम्रो शरीरमा धेरै नै क्षति पुग्न सक्ने सम्भावना हुन्छ। त्यही नै हो।
ल एकदमै यहाँको बासिन्दा हुनुभएको हुनाले यहाँको व्याख्या विश्लेषण मैले भन्दा पनि सानाबाले नै दिनुभएको छ। कुरुलेमा यो सानाबाको घरतिर आएको छौँ होइन, सानाबाको सानमाको घरमा ठुलियाको घरमा आएको छौँ।
ठुलियामा
दर्शकबिनहरू देख्न सक्नुहुन्छ, यो एउटा सम्झना हुनेछ र सानाले पनि देख्नुभयो भने त्यो
छेमाले सोध्नु पर्छ, छेमाले देखाउनु पर्यो।
म आउँदा बित्तिकै देखाइदिन्छु।
देखिहाल्छु त्यहीँ गएछ केटाहरू भन्ने हुन्छ, एउटा सम्झना है त। यस्तै छ।
अब आइराख्नु पर्छ अर्को देउलीमा।
अब हजुर अब त आइरहेको छौँ, देखियो
अब त चिन्यो, अब त आउने भयो।
अब चाहिँ आइन्छ होइन त, झन् आइतबार आइन्छ।
होइन, देखियो। यता सानोमा हुन्छ साथमा भाइहरू, अनि उता भाइहरू उता सानीमा हुनुहुन्छ।
खेतले माउ लाउँदाखेरि त आयो खेतले।
यस्तै छ है साथीहरू, ल अन्यथा नलिनु होला। यो एउटा हाम्रो सम्झनाको लागि बनाएको भिडियो हो है त। ल यति भयो भने त खाएको के बनाउने, ल खाएको नि बनाऊ।
खाएको
ल सुरु।
यो बियरमा फेरि धेरै कुरा फाइदा भए पनि एउटा
ए कस्तो हो लागेछ मलाई। ल सानो
ल
ल
प्रचारबाजी गर्न मिल्दैन, यसमा अल्कोहलको मात्रा हुन्छ। तर यसमा मेडिकली रूपमा पनि यो भन्ने गरिन्छ कि यसमा एउटा किडनीको समस्या भएकोहरूको लागि भन्नाले अत्याधिक धेरै खायो भने त असर नै गर्छ। तर केही पत्थरीको पत्थरी, किडनीमा भएको पत्थरी अथवा शरीरमा भएको अन्य भागमा भएको पत्थरी होला, त्यो पत्थरीको लागि 100% नभए पनि केही हदसम्म चाहिँ डक्टरहरूले पनि खानको लागि सुझाव गरिएको भन्ने गरिन्छ।
किडनी पत्थरीको। पत्थरी।
त्यो अवस्थामा फेरि अल्कोहल त अल्कोहल नै हो, यसमा अल्कोहलको मात्रा हुन्छ, त्यही भएर खानैपर्छ भन्ने होइन। यदि तपाईँ खानपान सबै कुरा सँगै मिलाएर दैनिक रूपमा केही मात्रामा केही मिली तपाईँले खानुहुन्छ भने अल्कोहल या यो कुनै पनि ड्रिङ्क्सले तपाईँलाई त्यस्तो असर गर्दैन। हाम्रो बानी फेरि के हुन्छ भने खायो भने पानी जस्तो गरेर खाने, त्यसरी चाहिँ धेरै असर गर्न गएको हो। खासमा त्यो हो मेरो बुझाइ, र धेरैको बुझाइ पनि यही होला भन्ने चाहिँ मलाई लाग्छ। ल ठिक छ, यति नै हो।
धन्यवाद। ल फाइनली दर्शकहरू, म हजुरको माझमा यो प्युठान मल्लरानी गाउँपालिका 2 यो मरभुङ्ग र कुडुले को यो राहुँ र यो पुनको कूल पूजा अथवा देउलीको भिडियो म हजुरको माझमा प्रस्तुत गरेको छु र यो भिडियो अवश्य पनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि टच गरिदिनु होला ताकि पछि आउने भिडियोहरू हजुरको मोबाइलमा अवश्य पनि नोटिफिकेसन आउनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति दिन्छु। हस्त नमस्ते, बाई।